नमस्कार, म रोशन भट्टराई। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी फोर्स एन्ड मोसन शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस्, अब कक्षा सुरु गरौँ है त।
आज हामी हाम्रो क्लासमा फोर्स एन्ड मोसनसँग रिलेटेड न्युमेरिकल्सहरूको कुरा गर्नेछौँ। यस अन्तर्गत हामीले पढ्ने टपिकहरू रिलेटिभ भेलोसिटी, एक्सिलरेसनसँग रिलेटेड कुराहरू पढ्नेछौँ है। हामी रिलेटिभ भेलोसिटीको कुरा गर्दाखेरि चाहिँ कुनै पनि दुईवटा अब्जेक्टहरूलाई हामीले तुलना गरेर, कम्पेयर गरेर पढ्ने गर्छौँ। जस्तै मानौँ एउटा कुनै पनि अब्जेक्ट, मानौँ एउटा कुनै गाडी यो डिरेक्सनमा हिँडिरहेको छ, त्यही सँगसँगै अर्को गाडी पनि त्यही डिरेक्सनमा हिँडिरहेको छ भने हामीले कहिलेकाहीँ बाटोमा अब्जर्भ गर्दाखेरि हामी यो भेहिकल एमा ट्राभल गरिरहेको छौँ र भेहिकल बी पनि हामी सँगसँगै सेम स्पिडमा हिँडिरहेको छ र एउटै डिरेक्सनमा हिँडिरहेको छ भने चाहिँ हामीलाई कस्तो फिल हुन्छ भन्दा साइडको गाडी र हाम्रो गाडी चाहिँ रोकिएको जस्तो छ अथवा दुईवटा गाडी चाहिँ हिँडेको जस्तो नै छैन भन्ने फिल हुन्छ नि त। हो, त्यसलाई हामीले रिलेटिभ भेलोसिटी भन्छौँ। भन्नुको मिनिङ, जब हामीले कुनै पनि एउटा अब्जेक्टलाई अर्को अब्जेक्टसँग तुलना गरेर हेर्छौँ, अर्को अब्जेक्ट भन्दा कति फास्ट हिँडिरहेको छ त अथवा कति लेट हिँडिरहेको छ त, कति स्लो हिँडिरहेको छ, त्यसलाई हामीले रिलेटिभ भेलोसिटी भन्छौँ है। त्यही भएर रिलेटिभ भेलोसिटी भनेको कस्तो हो भन्दाखेरि अर्को एउटा रिफरेन्सलाई लिएर हामीले कुनै पनि अर्को अब्जेक्टहरूको भेलोसिटीलाई एक्सप्लेन गर्छौँ भने त्यसलाई हामीले रिलेटिभ भेलोसिटी भन्ने गर्छौँ। अब यसको दुईवटा कन्डिसन हुन्छ। रिलेटिभ भेलोसिटीको दुईवटा कन्डिसन्स हुन्छ। कन्डिसन 1, जुन मैले भर्खरै एक्सप्लेन गरिसकेको छु। Condition 1, when two objects are moving in same direction. Condition 2, when two objects are moving in opposite direction है। दुईवटा अब्जेक्टहरू सेम डिरेक्सनमा हिँड्यो भने के हुन्छ, त्यस्तो बेलामा हामीले रिलेटिभ भेलोसिटी, एउटा अब्जेक्टको भेलोसिटी अर्को अब्जेक्टको भेलोसिटीको तुलनामा अथवा भनौँ अर्को अब्जेक्टको तुलनामा कति भेलोसिटी एक्वायर गरिरहेको छ त, त्यो हामीले कुरा गर्न सक्छौँ भने अर्को कन्डिसनमा जब दुईवटा अपोजिट डिरेक्सनमा हिँडिरहेको छन् त्यो बेलामा पनि कसरी उनीहरू भेलोसिटी चेन्ज भइरहेको छ, उनीहरूको भेलोसिटीमा फरक आइरहेको छ, त्यो पनि हामीले एक्सप्लेन गर्न सक्छौँ। म डेफिनेसनबाट सुरु गर्छु। The velocity of an object to a reference point or with respect to other object is called relative velocity. Condition 1. Let object A and object B are moving in same direction with velocity VA and VB. यो अब्जेक्ट ए VA भन्ने भेलोसिटीले मुभ गरिरहेको छ, अब्जेक्ट बी VB भन्ने भेलोसिटीले। यो कुनै एउटा नम्बर हुनसक्छ। त्यस्तो कन्डिसनमा हामीले जब रिलेटिभ भेलोसिटी निकाल्छौँ, रिलेटिभ भेलोसिटी RV अथवा हामीले भेलोसिटी अफ AB, एकअर्कामा रेस्पेक्ट गरेर AB भन्न सकिन्छ हामीले, इक्वल्स टु सेम डिरेक्सन। हामीले सबभन्दा इम्पोर्टेन्ट कुरा थाहा पाउनुपर्ने भनेको के हो भन्दा यो सेम डिरेक्सनमा हिँड्दाखेरि हाम्रो जुन भेलोसिटी हिँडिरहेको छ, भेलोसिटी एक्वायर गरिरहेको छ, त्यो चाहिँ अर्को कम्पेरिजन गर्ने हो भने हामीले सधैँ के गर्छौँ, त्यसलाई माइनस गर्छौँ। यसको मिनिङ के हो भन्दा जब एउटा कुनै पनि अब्जेक्ट 40 मिटर पर सेकेन्डमा हिँडिरहेको छ, अर्को अब्जेक्ट 30 मिटर पर सेकेन्डमा हिँडिरहेको छ भने हामीले उनीहरूको रिलेटिभ भेलोसिटी निकाल्दाखेरि माइनस गर्छौँ। भनेको 40 माइनस 30, उनीहरूलाई कस्तो फिल हुन्छ भन्दाखेरि 10 मिटर पर सेकेन्डमा मात्र हिँडेको जस्तो फिल हुन्छ है। त्यसलाई हामीले रिलेटिभ भेलोसिटी भन्ने हो। कन्डिसन 2, जब दुईवटा अब्जेक्टहरू अपोजिट डिरेक्सनमा हुन्छन्। Condition 2, when an objects A and B are moving in opposite direction with velocity VA and VB respectively. जब उनीहरू अपोजिट डिरेक्सनमा हिँडिरहेको छ त्यतिखेर हामीले के गर्छौँ त, प्लस गर्छौँ। यसको मिनिङ कस्तो हुन्छ भन्दा मानौँ हामी एउटा गाडीमा ट्राभल गरिरहेका छौँ, यो भेहिकल ए हो र भेहिकल बी हो। Vehicle A towards the right side move गरिरहेको छ र भेहिकल बी चाहिँ towards the left side move गरिरहेको छ भने हामीले कस्तो फिल गर्छौँ भन्दा त्यो साइडमा अपोजिट डिरेक्सनमा हिँडेको भेहिकलहरू चाहिँ एकदम फास्ट हिँडेको जस्तो फिल गर्छौँ। एकदम भेलोसिटी कम भए पनि, स्पिड कम भए पनि उसको हामीलाई स्पिड चाहिँ एकदम फास्ट गइरहेको जस्तो लाग्छ। त्यो किन फिल हुन्छ भन्दाखेरि अब्जेक्ट ए को रेस्पेक्टमा अब्जेक्ट बी अथवा अब्जेक्ट बी को रेस्पेक्टमा अब्जेक्ट ए चाहिँ उनीहरूको भेलोसिटी फरक डिरेक्सनमा हुँदाखेरि उनीहरूको भेलोसिटीमा एडिसन हुँदै आउँछ, सम हुँदै आउँछ है। जस्तै यो 20 मिटर पर सेकेन्ड हैन र यो 30 मिटर पर सेकेन्डमा यदि हिँडिरहेको थियो भने चाहिँ उनीहरूको रिलेटिभ भेलोसिटी कति हुन जान्छ त? 20 प्लस 30, 50 मिटर पर सेकेन्ड हुन जान्छ। त्यो रिजनले गर्दाखेरि हामीलाई के फिल हुन्छ भन्दा यो भेहिकलहरू चाहिँ 50 मिटर पर सेकेन्डमा ट्राभल गरिरहेको छ, त्यो स्पिडमा, त्यो भेलोसिटीमा ट्राभल गरिरहेको छ भन्ने हामीलाई फिल हुन जान्छ है। त्यही भएर हामीलाई दुईवटा कन्डिसन थाहा हुनुपर्छ रिलेटिभ भेलोसिटीमा। Condition 1, if they are moving in a same direction, we will subtract their, we will find the difference of their velocity. If they are moving in the opposite direction, then we will sum their velocity है। यो दुईवटा कुरालाई हामीले ख्याल गर्नुपर्छ। त्यसपछि हामी एक्सिलरेसनको कुरा गर्छौँ। एक्सिलरेसनको मिनिङ कस्तो भन्दाखेरि जब मानौँ, ओके, कुनै पनि अब्जेक्टहरू रेस्ट पोजिसनमा छ भन्नुको मिनिङ उसको स्पिड, उसको भेलोसिटी कति छ त? 0 मिटर पर सेकेन्ड छ। अब यो बिस्तारै मुभ गर्न, ट्राभल गर्न स्टार्ट गर्यो। मानौँ 1 सेकेन्डमा यो 5 मिटर पर सेकेन्डमा गयो र अर्को 1 सेकेन्डमा यसको चाहिँ 10 मिटर पर सेकेन्ड भयो। फेरि अर्को 1 सेकेन्डमा हामीले मेजर गर्दाखेरि यसको 15 मिटर पर सेकेन्ड भयो। भन्नुको मिनिङ यसको भेलोसिटी चाहिँ बढिरहेको नै छ है। सबभन्दा फर्स्ट सेकेन्डमा 5 सेकेन्ड थियो, दोस्रो सेकेन्डमा यो 10 सेकेन्ड पुग्यो, 10 मिटर पर सेकेन्ड पुग्यो र तेस्रो सेकेन्डमा यो 15 मिटर पर सेकेन्ड पुग्यो। भनेको प्रत्येक सेकेन्डको इन्टरभलमा हामीले हेर्ने हो भने उसको भेलोसिटी चाहिँ 5 मिटर पर सेकेन्डले के भइरहेको छ त? बढिरहेको छ। हो, यो कन्डिसनलाई नै हामीले के भन्छौँ त? एक्सिलरेसन भन्छौँ। एक्सिलरेसनको डेफिनेसनमा हामी के क्लियर हुन सक्छौँ भन्दाखेरि, okay, acceleration, it is the rate of change of velocity. Velocity कसरी चेन्ज भइरहेको छ त, कुन रेटमा चेन्ज भइरहेको छ, त्यसलाई हामीले एक्सिलरेसन भन्छौँ। कन्सिडर गरौँ, हामीले एउटा कुरा के कन्सिडर गरौँ भन्दा the initial velocity of a body is u meter per second भनेको यु भनेको इनिसियल है, इनिसियल भेलोसिटीलाई हामीले रिप्रेजेन्ट गरेको हो। After time t, the velocity reaches v meter per second, then the acceleration is। अब एक्सिलरेसन भनेको के त? त्यसो भए कसरी फाइन्ड गरिन्छ त? हाम्रो डेफिनेसनलाई पनि हामीले ख्याल गर्न सक्छौँ। डेफिनेसनले हामीलाई के भनेको छ भन्दाखेरि यो भनेको त rate of change of velocity हो। हेरौँ है, by definition change of velocity upon time, किनकि रेट अफ चेन्ज, रेट भन्न बित्तिकै हामीले टाइमले डिभाइड गर्छौँ। चेन्ज अफ भेलोसिटी भनेको कति चेन्ज भयो त, सुरुमा कति थियो, इनिसियली कति भेलोसिटी थियो, फाइनल कति भेलोसिटी छ, त्यसलाई हामीले चेन्ज भन्छौँ। यसमा हामी final velocity minus initial velocity, final velocity र इनिसियल भेलोसिटी जुन छ त्यसलाई टाइमले हामीले डिभाइड गरिसकेपछि एक्सिलरेसन आउँछ। फाइनल भेलोसिटीको हाम्रो रिप्रेजेन्टेसन के थियो? It was v, अनि इनिसियल भेलोसिटीको it is u upon time भनेको टी। त्यसो भए हाम्रो एक्सिलरेसनको फर्मुला के हुँदो रहेछ त भन्दाखेरि v minus u upon t हुन्छ है। This is the formula to learn the acceleration. Okay, त्यसपछि हामी यसको युनिट कति हुन्छ एक्सिलरेसनको भन्नेतिर जाउँ। हामीले जस्तै यो भेलोसिटीलाई टाइमले डिभाइड गरेको हो नि त, त्यही भएर भेलोसिटीको हाम्रो युनिट त मिटर पर सेकेन्ड हो र टाइमको भनेको सेकेन्ड हो। यो सेकेन्डले यो सेकेन्डसँग मल्टिप्लाई गर्दा कति हुन्छ त? मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यो चाहिँ एक्सिलरेसनको युनिट हो। अब हामी डिफ्रेन्ट कन्डिसन्सहरू है, डिफ्रेन्ट स्पेसल कन्डिसन्सहरूको कुरा गरौँ एक्सिलरेसनमा पनि। If an object is travelling in a same velocity अथवा भनौँ कन्सट्यान्ट भेलोसिटी, कन्सट्यान्टको मिनिङ सेम नै हुन्छ। यसको मिनिङ के हो भन्दाखेरि जस्तै कुनै पनि गाडीको इनिसियल भेलोसिटी you छ भने सेम फाइनल भेलोसिटी पनि जुन हामीले भीले रिप्रेजेन्ट गर्छौँ त्यो पनि हामीले कति मान्न सक्यौँ त? यु नै मान्न सक्यौँ। हो, त्यस्तो कन्डिसनमा कति हुन्छ त भेलोसिटी? सेम भएको कन्डिसनमा एक्सिलरेसन कति हुन्छ त? त्यसलाई हामी हेरौँ। मैले किन भीको ठाउँमा पनि यु लेखेँ भन्दाखेरि उनीहरूको भेलोसिटी के छ? सेम छ। इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी सेम भएको कन्डिसनमा भीलाई पनि मैले यु लेखेँ। You minus you भनेको कति हुन्छ? 0 upon t, 0 upon something भनेको it will be 0। त्यसो भए if the object is moving with the same velocity or constant velocity, the acceleration will be 0 है। अर्को कन्डिसन पनि के हुन्छ भन्दा यदि गाडी सुरुमा एकदम छिटो हिँडिरहेको थियो र बिस्तारै स्लो डाउन हुँदै गयो है, त्यस्तो बेलामा हामीले भेलोसिटीलाई डिक्रिज भएको कन्डिसनमा एक्सेलरेसनलाई के भन्न सक्छौँ त?
मानौँ if final velocity is smaller than initial velocity, भनेको इनिसियल भेलोसिटी धेरै रहेछ, त्यो बेलामा if v is smaller than u, त्यो बेलामा चाहिँ a is negative, acceleration negative हुन्छ। अब त्यसको एउटा स्पेसल नाम छ, we will do that. If a is negative, acceleration is negative. The negative acceleration is called retardation. रिटार्डेसनको meaning के हुन्छ? भेलोसिटी बढिरहेको छैन कि भेलोसिटी घटिरहेको छ भन्ने अर्थ हुन्छ। यसले गर्दाखेरि हामीले त्यसलाई नेगेटिभ एक्सिलरेसन मान्छौँ र त्यसलाई रिटार्डेसन भन्छौँ। अब म थोरै न्युमेरिकलतिर जान्छु र केही रुल्सहरू जसले गर्दाखेरि हाम्रो न्युमेरिकललाई सजिलो गराउँछ। इनिसियल भेलोसिटी इक्वल्स टु हामीले युले रिप्रेजेन्ट गर्छौँ, युनिट चाहिँ मिटर पर सेकेन्ड हुन्छ। यो भनेको सुरुमा भएको velocity. If any body starts from rest, यदि सुरुमा रेस्टमा छ भनेर क्वेसनले हामीलाई मेन्सन गर्यो, हाम्रो कन्डिसन स्टडीको कन्डिसनले हाम्रो भेहिकल चाहिँ स्टार्टमा रेस्ट कन्डिसनमा छ भनेर मेन्सन गरेको छ भने त्यो बेलामा हामीले युको भ्यालु अथवा इनिसियल भेलोसिटीको भ्यालु 0 मान्न सक्छौँ। फाइनल भेलोसिटी हामीले भी मिटर पर सेकेन्डले रिप्रेजेन्ट गर्छौँ, meter per second is the unit. If any body comes to rest or apply brake भनेर हाम्रो क्वेसन अथवा हाम्रो स्टडीको कन्डिसनले मेन्सन गरेको छ भने त्यतिखेर हामीले फाइनल भेलोसिटी 0 मान्छौँ। टाइमलाई हामीले टीले रिप्रेजेन्ट गर्छौँ र यो सेकेन्डमा हुन्छ। इनकेस मिनटमा छ भने हामीले त्यसलाई कन्भर्ट टु सेकेन्ड, सेकेन्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ। केही म इक्जाम्पलहरू पनि सल्भ गरेर देखाउन चाहन्छु। If a vehicle is moving with the velocity of 20 meter per second and it changes its velocity to 50 meter per second in 3 seconds, then find its acceleration. सबभन्दा सुरुमा हामीले के नोट डाउन गर्नु पर्यो भन्दाखेरि हामीलाई के के कुरा दिएको छ। क्वेसन फेरि पढौँ। If a vehicle is moving with the velocity of 20 meter per second, 20 meter per second त्यो मुभ गरिरहेको छ, and it changes its velocity to 50 meter per second भनेको एकछिनपछि 3 सेकेन्डपछि यो चाहिँ 20 मिटर पर सेकेन्डमा हिँडिरहेको गाडी 50 मिटर पर सेकेन्डमा ट्राभल गर्न सुरु गरेछ। भनेपछि हाम्रो सुरुमा कतिमा ट्राभल गरिरहेको थियो? It was 20, that is initial velocity, जसलाई हामीले यु भन्छौँ। त्यस्तै गरेर यो चेन्ज भएर कतिमा पुग्यो त? 50मा पुग्यो। कति सेकेन्डमा? Okay, the acceleration is 10 meter per second square. Unit पनि हामीले मेन्सन गर्नुपर्छ। त्यस्तै गरेर question 2, if a vehicle starts to move from rest and acquires the velocity of 40 meter per second in 2 seconds, find the acceleration. अब यहाँ पनि हामीले के बुझ्नु पर्यो भन्दा सुरुमा गाडी केमा थियो? Oh, it was at the rest. सुरुमा रेस्ट कन्डिसनमा थियो। रेस्ट कन्डिसनमा भएको गाडीको भेलोसिटी जहिले पनि हामीले के गर्छौँ? 0 मान्छौँ। So initial velocity 0 meter per second र त्यो कति स्पिड एक्वायर गर्यो त? 40। Final velocity is 40 meter per second. कुन टाइममा? 2 seconds. Therefore acceleration भनेको v minus u upon t. V is the final velocity 40 minus initially 0, 20 meter per second square. यस्तै गरेर हामीले सुरुमा सर्टेन भेलोसिटीले हिँडिरहेको र त्यसपछि चाहिँ ऊ रेस्टमा आएको कन्डिसनलाई पनि हामीले गर्न सक्छौँ है। ओके, केही वर्कहरू सेल्फ प्र्याक्टिसको लागि। Can acceleration be 0? Write the condition and justify it. हैन, 0 हुन सक्छ कि सक्दैन त्यो कन्डिसन लेखेर हामीले प्रुभ पनि गर्नु पर्यो। If a vehicle A is moving with velocity 20 meter per second towards east and vehicle B is moving with velocity 25 meter per second towards west, find the relative velocity. Define retardation, explain with example. यो तीनवटा क्वेसनहरू हामी प्र्याक्टिस गर्न सक्छौँ। हजुरले अब यो क्लास सकिसकेपछि प्र्याक्टिस गर्न सक्नुहुन्छ। हवस् त, आजलाई हामी यहाँसम्म मात्र गर्छौँ र फोर्स एन्ड मोसनलाई हामीले उसँग रिलेटेड क्वेसन्सहरू पनि गर्न सक्ने हुन्छौँ। यहाँहरूलाई आजको कक्षा कस्तो लाग्यो? केही सल्लाह सुझाव छन् भने हामीलाई फेरिबाट आजलाई यहाँको कक्षा, आजको कक्षा यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। हस् त, अर्को कक्षामा फेरि पनि हामी भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नमस्ते।